यो मे महिनाभित्रमा जति पनि कोताहरू छन् ती कोताहरू भएका मान्छेहरू तत्काल ल्याउनु पर्ने, इनकेस नल्याए खण्डमा त्यो कोता स्वत खारेज हुने भनेर चाहिँ मलेसियाको अध्यागमन मार्फत चाहिँ छेत्री जी thank you so much brother. पैसा बढ्छ, बेसिक बढेपछि कति पैसा काट्छ है, त्यो सेलेरी अनुसार, सेलेरी जति आउँछ त्यही अनुसार काट्ने हो ब्रदर है। सो त्यो कोता चाहिँ टोटल्ली खारेज हुन्छ भनिसकेपछि कतिपय कम्पनीले त्यो मे महिनाको 31 तारिकसम्ममा ती डिमान्डहरू जति पनि छन् त्यो चाहिँ लास्ट डेट चाहिँ 31 तारिकभित्रमा चाहिँ मलेसिया इन्ट्री भइसक्नुपर्ने, अन्यथा नभए खण्डमा खारेज हुने भनेर जुन कुरा निकालेको थियो त्यसपछि जति पनि डिमान्डहरू त्यति भनेपछि त्यो त स्वतः खारेज भयो। तर अहिले केही कम्पनीहरूले मान्छे ल्याउँदैछौँ हामीले भनेर इन्टरभ्यू नेपालमा जुन गरिरहनु भएको छ, पुरानो एप्रुभल देखाएर, पुरानो एप्रुभल 2023 को एप्रुभलहरू देखाएर चाहिँ उहाँहरूले इन्टरभ्यू गराउनु भएको छ। म यहाँनिर यो पोइन्टमा आएपछि तपाईँहरूलाई यहाँनिर नझुकिनु भन्न चाहन्छु, जबकि नयाँ एप्रुभल छैन भने, मलेसियाको नयाँ एप्रुभल दिएको छैन भने पुरानो एप्रुभलमा ल्याउनै मिल्दैन। त्यो एउटा के हो भने अब अहिले चाहिँ के हो भने कम्पनीहरूले चाहिँ कतिपय कम्पनीहरूले कोता खुल्दैछ, कोता खुल्यो भने हामी मान्छे ल्याउँछौँ भन्दैछ, हामीलाई त पासपोर्ट नै दिएको छैन भन्दैछ। यसको बारेमा नेपाल एम्बेसीसँग सहकार्य गर्नुपर्ने हुन्छ ब्रदर है। हाम्रो त बढाउने भनिसकेको छ तर काट्ने कुरा चाहिँ केही गरेको छैन भन्दैछ। Let's see how, त्यसमा नि केही गृह कार्यहरू हुँदैछ होला होइन। सो हामी नेपालीहरू धेरैजना झुकिने रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर छ के ओ इन्टरभ्यू हुँदैछ भनेका छन्, मान्छे कुदेका छन्, इन्टरभ्यू दिएका छन्, पैसा 50,000 रुपियाँ लिएका छन्, डिपोजिट गरेका छन्, एडभान्स दिएका छन्, अनि त्यसपछि काम हुँदैन, होल्डमा छ, होल्डमा छ, होल्डमा छ, 5-7 महिना पछि होल्डमा बस्छ, 50,000 त के अरे चाहिँ अध्यागमन के अरे एम्बेसीको मान्छेले चलाउनु पायो। खै कुरा बुझेको, काटेको पैसा जहिले घर जान्छ त्यति बेला दिन्छ कि त्यस्तो के टाइम फिक्स? यो बारेमा केडब्लुएसपी काट्ने भनेर न्युज चाहिँ आयो, गृहमन्त्रीले गृह मन्त्रालयबाट यो एनाउन्स भयो, तर कम्पनीहरूले के गृह कार्य गरेको छ र के भन्ने कुराहरू केही पनि टोटली अहिलेसम्म बाहिर आइसकेको छैन होइन। हाम्रो कम्पनीमा 1700 बेसिक दिँदैन रे भनिदिनुहुन्छ। सो हाम्रो तपाईँ रिया ब्याङ्कको प्रोफाइल राख्नु भएको रहेछ। पहिलो कुरो चाहिँ फेब्रुअरीबाट लागू हुने भनिसकेको छ। अब फेब्रुअरीबाट चाहिँ फेरि के न्युज आउँछ, इनकेस फेब्रुअरीबाट चाहिँ प्रत्येक कम्पनीहरूले चाहिँ कम्पलसरी गर्नुपर्छ भनिसकेको छ उसले। सो फेब्रुअरी पछि हेर्नु होला, यदि दिएन भने चाहिँ त्यसको कम्प्लेन गर्ने ठाउँ छ नि त है। ओके राजनजी good morning brother, good morning guys, सबैले ट्याप ट्यापले बढाइदिनुहोस् त है। मलेसियाबाट भिजिटमा कोरिया जान के के लाग्छ दाइ? टन्नै पैसा लाग्छ। मिस्टर भाइरस ब्रदर, भिजिटमा कोरिया जानको लागि तपाईँको अलमोस्ट तपाईँसँग 6 महिनाको तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहियो। तपाईँ के कति कारणले तपाईँ चाहिँ भिजिटमा जाँदै हुनुहुन्छ, तपाईँको त्यो रिजनहरू चाहियो, तपाईँ बिजनेसको लागि जानुहुन्छ अथवा अन्य के कुराले जानुहुन्छ, ती कुराहरू सबै तपाईँले डकुमेन्ट सब्मिट गर्नु पर्यो। तपाईँले इन्टरभ्यू एकचोटि, दुईचोटि, तिनचोटिसम्म फेस गर्नुपर्ने हुन्छ है। गाह्रो छ brother. Thomas sir good morning, नमस्ते, सन्चै आरामै हुनुहुन्छ? सागर भाइ good morning, good morning brother, के छ हालखबर? काटेको पैसा दिँदैन भन्छ, दिनुपर्छ, केडब्लुसी काटेको पैसा दिन्छ है। सर अहिले मलेसिया खुलेको छ कि छैन? मलेसिया अहिले खुलेको छैन। मलेसिया खुलेको भनेको प्लान्टेसनको कुरा पनि, प्लान्टेसनको पनि अहिले चाहिँ नेपाल सरकारले चाहिँ नेपाल श्रमले के अरे चाहिँ श्रम मन्त्रालयबाट चाहिँ खारिज गरिदिएको भन्ने कुराहरू छन्, आएको छ। त्यो मैले त्यति टोटल्ली हेर्न पाएको छुइनँ। अन्यथा अरू डिमान्डहरू कुनै पनि छैन। मलाई हिजो मात्रै पनि एकजना बहिनीले नेपालमा हुने साथीहरूले मलेसियाको बेसिक बढ्यो भनेर हतारमा पैसा अनि पासपोर्ट नबुझाउनु होला। यस ब्रदर। एमजी नमस्कार हजुर, 12 महिना बाँकी छ, पासपोर्टको डेट सर अहिले बनाउनु मिल्छ? मिल्छ ब्रदर, मजाले मिल्छ, 18 महिनाभन्दा कम है। सो 142 जना हुनुहुन्छ। पासपोर्ट रिन्यू गर्नको लागि मिनिमम पनि पासपोर्ट रिन्यू गर्नको लागि मिनिमम पनि 18 महिनाभन्दा कम हुनुपर्छ। मदनजी एम्बेसीबाट लाइभ भनेको श्रम रोकेको छ भनिदिनुहुन्छ। सो होला, मैले हेरेको छुइनँ यो बारेमा, केही कति कारणले श्रम रोकेको हुनसक्छ केही समयको लागि, अन्यथा फेरि खुल्छ है। ओके, सेक्युरिटी पनि खुलेको छैन कुनै पनि। मलेसियाबाट डिमान्ड गएको भनेको यही प्लान्टेसन लाइनमा गएको थियो। प्लान्टेसन लाइन पनि अहिले टोटली चाहिँ तपाईँहरूलाई थाहा छ, प्लान्टेसन लाइन भनेको तेलगाडीमा काम गर्ने हो, अन्यथा अरूहरू छैन है। सो तपाईँहरू भ्रममा नपर्नु होला। धेरै मेन पावरहरूले इन्टरभ्यूमा बोलाउनु भएको छ, के गर्नु भएको छ। मलाई हिजो एकजना मात्रै बहिनीले सायद मेरो लाइभमा आउनु भएको छ भने उहाँलाई थाहा पनि हुनुहुन्छ। एकजना बहिनीले मलाई एप्रुभल इन्टरभ्यू छ दाइ, के हो कसो हो भनेर मलाई बोलाउनु, अनि कहाँ के भन्नुभयो, पेनाङको डिमान्ड रहेछ दाइ, 4जना लेडिजको लागि भन्ने कुरा गर्नुभयो। सो let's see, अनि डिमान्ड पठाउनुहोस् भनेर भनेको। उहाँलाई चाहिँ प्लान्टेसन अन्तर्गतै पर्दो रहेछ त्यो भिसा, अनि डिमान्ड चाहिँ कहाँको रहेछ भन्दा साबाको लागि, साबा। अनि त्यो मान्छेलाई साबा भनेको कहाँ हो पनि थाहा छैन कि। सो त्यसले गर्दाखेरि ती कुराहरू एकदम बुझ्नु। जो मान्छे मलेसिया 10 वर्ष बस्दाखेरि साबा कुन ठाउँ छ भन्ने थाहा छैन भनेपछि अनि लेसी होइन। सुनिता कुन कम्पनी हो सिस राम्रो छ होला अनि आउनु परेको छ खुल्यो भने भन्दै हुनुहुन्छ। छविलाल ब्रदर म भर्खरै यही कुरा गर्दैछु, तपाईँ कम्पनीको इन्टरभ्यू खोज्दै हुनुहुन्छ। के भनेको के हो, केडब्लु भनेको के हो मैले बुझिनँ ब्रदर, तपाईँले केडब्लु भनेको छ, केडब्लुएसपी होला, मलाई थाहा छ साबा भन्नुहुन्छ उमेश रावजी होइन, हजुरहरूलाई थाहा होला, तर यहाँ मलाई हिजो सोध्ने महिला भनेको 10 वर्ष उहाँ मलेसिया बसेर जानुभएको बहिनी हो। 10 वर्ष मलेसियाको पेनाङमा बसेर एउटा कम्पनीमा काम गरेर पुरा गरेर जानुभएको व्यक्ति बहिनी हो। अहिले चाहिँ साबा कहाँ आउँदै त्यो मलाई थाहा छैन गरे। अनि भगवान् भगवान् भन्ने जस्तो भएन। कैलाशजीले भनेछ पानी बत्तीको पैसा काट्ने काम नियम भएको सरस पहिला काट्दैन थियो भन्दैछ। यो यस्तो छ, कम्पनीले आफ्नो नियम बनाउँछ, नियम समयअनुसार चेन्ज गर्छ। सो त्यसमा not to worry होइन, त्यसमा तपाईँहरूले कहीँ काहीँ गएर कुनै रिपोर्ट पनि गर्न पाउँदैन। पानी बत्तीको कम्पनीको अन्डर हो, कम्पनीले तपाईँलाई त्यो सेवा सुविधा दिन्छ भने दिन्छ, दिँदैन दिँदैन। सर इपिएफ काट्ने निश्चित छ कि नै? निश्चित नै हो। अब यो गृह मन्त्रालयद्वारा निक्लेको कुराहरू हो, निश्चित नै हुन्छ, केही गृह कार्य हुँदै होला होइन। सर 42 वर्षभन्दा माथि पासपोर्ट दिँदैन, तर मैले बनाएको 3 वर्ष त भयो, तर पासपोर्ट हरायो, के बनाए किन नदिनु नि? 42 वर्ष के तपाईँ 55 वर्ष 60 वर्षमा गएर पासपोर्ट बनाए पनि दिन्छ नि। कसले भने 42 वर्षमा तपाईँलाई पासपोर्ट दिँदैन भनेर? तपाईँ 50 वर्ष तपाईँको अधिकारको कुरा हो पासपोर्ट लिने। तपाईँ 80 वर्षमा पनि तपाईँ पासपोर्ट बनाउन सक्नुहुन्छ। भ्रममा नपर्नु होला, मलेसिया अझै खुलेको कुनै सम्बन्धित सूचना छैन। सुमनजी thank you so much. सबैजना यसरी बुझ्नुपर्छ। तपाईँहरूले पनि आफ्नो घर परिवार गाउँघरका साथीहरू हुनुहुन्छ भने अन्यथा तपाईँहरूले पनि सम्झाउनु होला, अहिले पनि नझुकिनु होला भनेर है। ओके, केडब्लु काट्छ, काट्ने कुरा छ, अब के हुन्छ let's see है त। सर मलेसियाबाट युरोप जान मिल्छ भन्नुहुन्छ, मलेसियाबाट युरोप जान मिल्छ भिजिटमा है, अन्यथा अरूमा मिल्दैन। इपिएफ काटेको रिटर्न हुन्छ कि हुँदैन? राज निरजजी अवश्य पनि हुन्छ। के को लागि हो हाम्रो ब्रदरले, के को लागि, वर्किङकै लागि हो, कम्पनीको लागि हो? मिस्टर लामा ब्रदरले भन्नुहुन्छ कम्पनीकै लागि हो, अन्यथा अब डिमान्ड खुल्यो भने त भइहाल्छ नि। डिमान्ड चाहिँ पहिला हुनु पऱ्यो तपाईँहरूसँग, डिमान्ड आयो। नेपालको जाने टिकट कति छ भनिन्छ, नेपाल अहिले अलमोस्ट 1000को एभरेजमा आउँछ। द रिभर्सबाट आएको सर भनेको जस्तो नगर दो रहेछ भनिदिनुहुन्छ। त्यति सहज छैन भने जस्तो हुँदैन होइन। सोक्सो भनेको चाहिँ म तपाईँहरूलाई अब यो सोक्सोमा आएर धेरैजनालाई थाहा छैन भन्नुभयो। सोक्सो हामीले यसरी बुझ्नुपर्छ कि सोक्सो भनेको मलेसिया सरकारबाट एउटा चलाइएको इन्सुरेन्स, जुन कामदारको हकहितमा, जो पहिलाको अवधिमा चाहिँ के थियो भने मलेसियाको लोकल कामदारको लागि मात्रै सोक्सो लागू हुन्थ्यो। त्यो सोक्सोबाट चाहिँ इन्सुरेन्स त्यो सरकारी तवरबाट चाहिँ पाउने एउटा इन्सुरेन्स लेभलको एउटा कम्पनी हो। सो त्यो लोकलहरूलाई मात्रै थियो। तर केही वर्ष अगाडि यो 2000 मेरो हिसाबमा 2022देखि हो कि 21देखि समथिङ चाहिँ 2022देखि लाग्छ मलाई, मलेसिया सरकारले विदेशी कामदारको लागि पनि सोक्सो चाहिँ कम्पलसरी गर्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ त्यो पारित गरिसकेपछि अहिले विदेशी कामदारहरूको लागि जस्तो हामी नेपालीहरूको लागि पनि सोक्सो, इभेन जुनै कम्पनी पनि सोक्सो अनिवार्य रूपमा रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ, कम्पनीले गर्नै पर्ने हुन्छ। त्यो सोक्सो चाहिँ पहिला योभन्दा अगाडि चाहिँ कामदारको सेलेरीबाट के अरे कम्पनीले चाहिँ पेमेन्ट गर्ने सिस्टम थियो भने अहिले चाहिँ कामदारको सेलेरीबाट काट्ने एउटा सिस्टम लिएर आएको छ। सो सोक्सोबाट फाइदा के हुन्छ त हामीलाई भन्दाखेरि, हामीलाई अन्यथा जस्तो नेपालीको हकहितमा नि राम्रै पैसा आउँछ, जस्तो मलेसियामा यहाँ मलेसियाको लोकल मान्छेको इनकेस तपाईँको यो औँलाको बुढी औँला यति काट्यो काम गर्ने खण्डमा भने उसले यहाँको मोस्टली तपाईँको 1.5 लाखभन्दा माथि 2 लाखको हाराहारीमा पैसा पाउँछ कि। इनकेस तपाईँको हातै काटियो अथवा तपाईँको खुट्टै काटियो, तपाईँ चाहिँ आजीवन काम गर्न नसक्नुभयो भने त्यसलाई के भन्छ हामीले नेपालीमा के भन्छ, त्यो के भन्छ जस्तो हात खुट्टा नभएको अथवा कुँजो के भन्छ नेपालीमा, कुँजो के समथिङ भन्छ होइन। त्यो भएको खण्डमा चाहिँ सोक्सोले आजीवन पैसा पेमेन्ट गर्ने सेलरी दिने गर्छ। दौलत भाइ गुड मर्निङ, गुड मर्निङ। अपाङ्ग, यस अपाङ्ग, सरी, जो अपाङ्ग भएको खण्डमा चाहिँ सोक्सोले आजीवन त्यसलाई चाहिँ पैसा दिने, त्यो सेलरी महिनावारी सेलरी दिने काम पनि गर्छ। पहिला एकमुष्ट एउटा पैसा दिन्छ, त्यसपछि फेरि पछि फेरि उसलाई चाहिँ मन्थली पैसा दिन्छ। जस्तो हामीसँग पनि नेपालमा केही व्यक्तिहरू अहिले हुनुहुन्छ, यहाँ मलेसियामा काम गर्दै गर्दाखेरि चाहिँ घटना भएर चाहिँ चोटपटक लागेर उहाँ चाहिँ अपाङ्ग हुनुभएको छ। उहाँहरूलाई चाहिँ त्यो कम्पनीले फुल्ली सपोर्ट गरेको छ भने उहाँहरूले चाहिँ आजीवन पैसा अहिले पनि सोक्सोले उहाँहरूको एकाउन्टमा पैसा हालिदिने काम गर्छ। कतिपय त्यस्ता नेपालीहरू पनि हुनुहुन्छ। र तपाईँहरूको कम्पनीले कतिको त्यसलाई कभर गरेर सकेको छ। यहाँनिर के छ भने कम्पनीमा तपाईँको घटना भयो, तपाईँलाई चोटपटक लाग्यो भने कम्पनीले सोक्सो मार्फत सोक्सोमा रजिस्ट्रेसन गर्छ या गर्दैन भन्ने भर पर्छ। किनभने इनकेस सोक्सोले चाहिँ कम्पनीमा चाहिँ कम्पनीले सोक्सोमा चाहिँ त्यो घटना चाहिँ रजिस्ट्रेसन गराइदियो भने त्यो सोक्सोबाट चाहिँ तपाईँको चाहिँ यो जेटिकेबाट चाहिँ यहाँको श्रम विभागबाट चाहिँ मान्छे तपाईँको कम्पनीमा चेक गर्न आउँछ। इनकेस त्यो कम्पनीको गल्ती भेटायो, त्यहाँनिर मिसिनरी समस्याहरू भेटायो भनेदेखि चाहिँ कम्पनीलाई फाइन हान्ने काम गर्छ। फाइन पनि कस्तो छ भनेदेखि यहाँको चाहिँ 5 लाख रिङ्गेटसम्म फाइन हानिदिन्छ होइन। सो त्यसले गर्दा कतिपय कम्पनीहरूले चाहिँ ती कुराहरू लुकाउन खोज्छन्, तर लुकाए तापनि तपाईँहरूले चाहिँ आफैले गरेर पनि सोक्सोमा तपाईँहरूको चाहिँ त्यो अवस्था भइसकेपछि म यही हो कम्पनीमा काम गरेको, मलाई चाहिँ यस्तो घटना भयो तर मेरो चाहिँ सोक्सो क्लेम भएन भनेर तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरूले रिपोर्ट हाल्नुभयो भने तुरुन्त त्यो बारेमा एक्सन लिइहाल्छ है। अब तपाईँहरूले बुझ्नुभयो होला, हामी मलेसियामा बसेर कम्पनीमा काम गर्दै गर्दाखेरि घटना भएको खण्डमा पाउने हामीले चाहिँ क्षतिपूर्ति पाउने चाहिँ सोक्सो कम्पनीले दिन्छ, बुझ्नुभयो नि। सो योबाट चाहिँ राम्रै पैसा आउँछ। सोक्सोले चाहिँ आजीवन जो अपाङ्ग भएको छ त्यसलाई पनि आजीवन हेर्छ र साधारण केसहरूमा पनि तपाईँको चाहिँ लाई पनि राम्रो पैसा पेमेन्ट गराउने गर्छ है। यसरी बुझ्नुपर्छ। सर पासपोर्ट रिन्यू गर्नु छ, केही जानकारी? पासपोर्टको लागि तपाईँहरू नेपाल एम्बेसी फर्म भरेर जानुपर्ने हुन्छ ब्रदर है। फोरेनरको हितमा 3 इयर्सको बनाउँछ भनिदिनुहुन्छ। ओके मिस्टर लामाजीले। सो यहाँनिर यसरी बुझ्नु पऱ्यो कि सोक्सो एउटा प्लस पोइन्ट हो काम विदेशी कामदारहरूको लागि है। र जस्तो हामीसँग एकजना पहिला एकजना भाइ चाहिँ र यहाँनिर सोक्सो कसै केमा के क्लेम गर्न पाउँछ भन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँको सोक्सो ड्युटीको समय र तपाईँको ड्युटी आउने र जाने समयमा मात्रै है, अन्यथा त्योदेखि बाहेक भएमा फेरि तपाईँहरूले त्यसमा चाहिँ क्लेम गर्न पाइँदैन। कम्पनी आउने जाने समय, कम्पनीबाट रुम जाने, रुमबाट कम्पनी आउने, प्लस भित्र काम गर्दै गर्दाखेरि। अन्यथा तपाईँ हुनुहुन्छ भनेदेखि, अन्यथा तपाईँको अरू ठाउँमा भयो भने सोक्सोले चाहिँ त्यो गर्दैन। मेरो ड्युटी जाँदा हो भन्दैन छ। तपाईँको सोक्सो अन्तर्गत तपाईँको छ या छैन, तपाईँलाई डक्टरले सर्टिफाइड के गरेको छ त्यो बारेमा तपाईँले सल्लाह गरेर, मेरो सर खुट्टा भाँचेको थियो कम्मरदेखि तल मबाट म पनि सोक्सो जाँदा हुन्छ, तपाईँको जाँदा हुन्छ। तपाईँ कति महिना एमसी बस्नुभयो, तपाईँले कति महिना एमसी राख्यो त्यो बारेमा तपाईँ, किनभने इनकेस तपाईँले पाएन भने एमसी बस्दाखेरि नपाएको पैसा पनि दिन्छ के। सो तपाईँले त कम्पनीले गरेको छैन, कम्पनीसँग मेरो सोक्सोको बारेमा के छ भनेर बुझेर तपाईँ जान सक्नुहुन्छ। राज ओलीजी मलेसियामा कम्पनी चेन्ज गर्न पाउँछ पाउँदैन ब्रदर? मलेसियामा सकिएको लागि घर जान कति लाग्छ भनिन्छ। अहिले तत्काल चाहिँ यसको बारेमा मैले कुनै पनि अपडेट गरेको छुइनँ, काम पनि गरेको छुइनँ, भर्खरै मात्रै यो काम क्लोज भएको, केही समय होल्ड गर्नु होला ब्रदर है, त्यसपछि आउँछ। गुड मर्निङ दाइ, पेनाङ गोल्ड कपमा फर्स्ट प्राइज कति हो दाइ? 30,000 है। पेनाङ गोल्ड कप अब यो आउने हरिरायमा हुँदैछ, 2 दिने प्रोग्राम, 178 जना हुनुहुन्छ। सबैजनालाई जानकारी गयो, तपाईँहरू साथीहरूलाई जानकारी होला। पेनाङ गोल्ड कप मार्चको 28-29 तारिक हुँदैछ, हरिरायको अवसरमा 2 दिने गोल्ड कप हुँदैछ। त्यसमा चाहिँ हाम्रो फर्स्ट प्राइज 30,000 रिङ्गेट छ भने सेकेन्ड प्राइज चाहिँ 15,000 रिङ्गेट राखिएको छ यसपालि। र अन्य त्यसमा हामीसँग यसपालि चाहिँ नेपालबाट हाम्रो चाहिँ प्रीति राई आउने लगभग लगभग फिक्स भइसकेको छ। हाम्रो स्पेसल गेस्टको लागि प्रीति राई बहिनी आउँदै हुनुहुन्छ। कतिजना तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ प्रीति राईसँग भेट्नको लागि है। सो अन्य कलाकारहरूमा पनि हाम्रो कुरा छ। पहिला चाहिँ हामीले चाहिँ यसपालि स्टेज तताउनुपर्छ भनेर चाहिँ ज्योति मगरलाई ल्याउने कुरा पनि भएको हो, तर केही कुराहरू अझै पनि हुँदैछन्, हेरौँ, let's see है। सर इपिएफ 55 इयर्स भएपछि मात्र रिटर्न हुन्छ कि? यो लोकलहरूको हक हितमा हो, नेपालीहरूको हक हितमा चाहिँ के लिएर आउँछ यो ठ्याक्कै फाइनल भइसकेको कुराहरू छैन। धेरैजनाले भन्नुहुन्छ, म कहिले पनि अधुरो न्युज अपुरो न्युज भन्दिनँ होइन, मैले जति बुझ्छु त्यतिलाई मैले भन्छु। त्यसले गर्दाखेरि यसको लागि केही समय हेर्नु होला। मलेसिया खुलेको छैन? छैन ब्रदर। मलेसियामा कम्पनी चेन्ज गर्न पाउँछ कि नै भनिदिनुहोस्, पाउँदैन ब्रदर है। ओके, म अहिले पनि अब 175जना हुनुहुन्छ। मैले अर्को एउटा जानकारी के दिएँ भने धेरैजना साथीहरू अहिले पनि खाली भाग्ने, जुन खाली भाग्दै हुनुहुन्छ, कतिपय साथीहरू कम्पनी छोडेर त्यो काम लगाउने मान्छेहरूले तपाईँहरूको भिजा लाग्छ, अब आरटिके 3.0 खुल्दैछ, अब रजिस्टर गराउन मिल्दैछ भनेर भन्नुहुन्छ। सिसाजी thank you so much brother for coffee. अब भिजा लगाउन मिल्छ, आरटिके 3 खुल्छ, आरटिके 3 खुल्छ, तपाईँ भिजा लगाउन मिल्छ भनेर चाहिँ तपाईँहरूलाई जसले भन्नुभएको छ, आरटिके 3.0 कहिले खुल्छ त्यो पनि थाहा छैन। सिसा brother thank you so much brother for rose है। कहिले खुल्छ त्यो पनि थाहा छैन, किनभनेदेखि हिजो मात्र यो धेरै एजेन्टहरूले धेरै उहरूले चाहिँ धेरै यो एजेन्टहरूले चाहिँ आरटिके 3.0 खुल्दैछ आउनुहोस् भनेर टिकटकतिर पनि पोस्ट देख्नुहुन्छ, अलमोस्ट इन्डियनहरू देख्छु मैले र पाकिस्तानीहरू। सो यो बारेमा चाहिँ हिजो मात्रै मलेसियाको अध्यागमनले चाहिँ मेरो पासपोर्टको डेट 18 महिना बाँकी छ, भिजा लाग्छ, 18 महिनाभन्दा मुनि भए पनि भिजा लाग्छ, 1 वर्षभन्दा माथि हुनु पऱ्यो, अन्यथा तपाईँले रिन्यू चाहिँ 18 महिनाभन्दा मुनि कम गर्नुपर्छ है। बेसिक 1700 हुन्छ कि हुन्छ ब्रदर है, हुने कुरो छ। के रिन्यू गर्नुपर्छ भनिदिनुहुन्छ, गर्नु पर्दैन। सो तपाईँको चाहिँ अनि यो धेरै मिडियामा चाहिँ आरटिके 3.0 खुल्दैछ, खुल्न लाग्यो भनेर चाहिँ जानकारी आयो, त्यसले गर्दाखेरि चाहिँ भनेर चाहिँ अध्यागमनले हिजो विज्ञप्ति निकाल्यो। यो बारेमा कुनै जानकारी छैन, यसबारेमा नेपाल एम्बेसी के अरे अध्यागमनले केही बोलेको छैन, मलेसियाको अध्यागमनले केही बोलेको छैन, केही भनेको छैन। त्यसले गर्दा नजिकिनु होला, आरटिके 3.0 तत्काल खुल्ने कुनै जानकारी छैन भनेर भनिसकेको अवस्था छ। सो अझै पनि नजिक होला। दाइ भैरवाको फ्लाइट मलेसियाबाट छैन रे सम्झी ब्रदर, लकडाउन भयो भने फिनिसमा घर जान पाउँछु कि नै भन्नुहुन्छ। अब राहुलजी लकडाउन चाहिँ कहिले हुन्छ र मलेसियामा? लकडाउन त हुँदैन त ब्रदर। अब लकडाउन भने फेरि कोरोना आउनु पऱ्यो। दाइ 1700 बेसिक लोकलले मात्र हो कि सबैको लागि हो? अब तत्काल चाहिँ फेब्रुअरीबाट 1700 बेसिक बनाउनु पर्ने चाहिँ जुन कम्पनीमा 5 जनाभन्दा कम कामदार कम छन् ती कम्पनीले चाहिँ तत्कालै 1700 बेसिक बनाउनु पर्ने हुन्छ। जुन कम्पनीमा पाँचजनाभन्दा कामदार कम छन् तिनीहरूले चाहिँ तत्कालै बनाउनु नपर्ने भनेर चाहिँ त्यो नियम लिएर आएको छ है। केही समयपछि उनीहरूको पनि स्योर हुन्छ। Nice to meet you brother, see you again, be thank you so much सिसमजी, thank you so much brother, thank you so much for support है। Okay thank you so much. कता हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? केडब्लुएसपी केडब्लुएफसी होइन यार, केएफसी कता दिपेन्द्रजी यार, केडब्लुएफ केडब्लुएसपी हो ब्रदर, एफसी तपाईँले मलाई झुकाइदिनु भयो यार, मै बोल्दा बोल्दै मामबाका यार केडब्लुएफसी यार केएफसी भन्न पुगेँ यार। यो चाहिँ केडब्लुएसपी भनेको चाहिँ खासमा भने हामी नेपालीमा भन्दाखेरि चाहिँ सञ्चय कोष हो, जुन चाहिँ मलेसियामा पहिला सञ्चय कोष थियो। त्यो सञ्चय कोष चाहिँ यहाँको लोकलहरूलाई काम गर्दै जाँदाखेरि चाहिँ कम्पनी लोकलहरूकोबाट 11% काट्ने, कम्पनीले 13% थपेर जम्मा गरिदिने र तिनीहरूले चाहिँ 55 वर्ष पुगेपछि निकाल्ने जुन सिस्टम थियो। तर अहिले त्यो चाहिँ विदेशी कामदारहरूले पनि गर्नुपर्ने, लगाउनु पर्ने भनेर चाहिँ नियम सुरु गरेको छ। यहाँको गृह मन्त्रालयले चाहिँ यो ऊ भनिसकेको छ। अब यो कामदारको हकहितमा चाहिँ कति पर्सेन्ट काट्ने भन्ने कुराहरू चाहिँ फाइनल भइसकेको छैन। मैले बुझेअनुसार अस्ति 10% कामदारकोबाट 3% कम्पनीले तिर्ने भन्ने कुराहरू पनि आएको छ। Let's see है त। Welcome छ गाइज, म्यासेज धेरै स्किप भयो, नरिसाउनु होला। दाजु अप्रिलमा मेरो फिनिस हो, पर्मिट थप्न कति दिन अगाडि एप्लाई गर्नुपर्छ? त्यो तपाईँको अलमोस्ट 1 मन्थभन्दा अगाडि नै एप्लाई गर्नुपर्छ। Shyamji thank you so much. सेक्युरिटीमा चाहिँ सबैमा बढाउनुपर्छ ब्रदर है। सर म नेपालबाट आएको 9 इयर्स चल्दैछ, 1 वर्षको भिजा लगाइसकेको छैन, भिजा कम्पनीको लाग्छ होला, केही कारण रोकिएको होला। म क्यामरोन हाइल्यान्डमा। ओके सिसमजी thank you so much, welcome छ ब्रदर है। ओके welcome welcome welcome. हाम्रो एकराज भाइ welcome छ ब्रदर। अननोन ब्रदर मेरो पासपोर्टको डेट मार्चसम्म छ, भिजा लाग्छ अब यो 2025 को मार्चसम्म त लाग्दैन नि ब्रदर, नयाँ अप्लाई गर्नुपर्छ।